नमस्कार, बिहान 7:30 को फिकल सेरोफेरोमा तपाईलाई हार्दिक स्वागत छ। म राजकुमार। अब समाचार विस्तारमा। पोखराको सूर्यदर्शन सहकारीमा बचतकर्ताले राखेको रकम हिनामिनामा संलग्न रहेको आरोपमा पक्राउ परेका 84 दिनपछि रवि लामिछाने हिरासत मुक्त हुनुभएको छ। जिल्ला अदालत कास्कीका न्यायाधीश नीतिश राईको इजलासले लामिछानेलाई 65 लाख धरोटीमा धरोटी लिएर छाड्न आदेश दिएको हो। लगत्तै धरोटी बराबरको बैंक जमानत बुझाएर उहाँ छुट्नु भएको हो। कास्कीबाट छुट्ने अवस्थामा लामिछानेलाई पठाइदिन भन्दै रूपन्देही, काठमाडौँ, पर्सा र चितवन प्रहरीले जिल्ला प्रहरी कार्यालय कास्कीलाई पत्राचार गरेको थियो। तर प्रहरीले उनलाई शुक्र हिजो आफै जिल्ला अदालत काठमाडौँमा हाजिर हुने शर्तमा छाडिदियो। सरकारले प्रतिशोध राख्यो भन्ने टीका टिप्पणी धेरैतर्फ आइरहेको बेला त्यस्तो नियत थिएन भन्ने सन्देश दिन पनि उहाँलाई आज छाड्ने निर्णय लिएका छौँ, प्रहरी उच्च स्रोतले भन्यो। गृहमन्त्री समेत भइसकेका उहाँ जतिको व्यक्ति कुनै पनि बेला प्रहरीको सिनबाट बाहिर नहुने भएकोले उहाँलाई आफै आउन छाडिदिएका हौं, उहाँले भन्नुभयो। जिल्ला अदालत काठमाडौँमा लामिछाने विरुद्ध स्वर्णलक्ष्मी सहकारीमा बचतकर्ताको 1 अर्ब 19 करोड रुपैयाँ हिनामिना भएको प्रकरणमा मुद्दा दर्ता भएको छ। स्वर्णलक्ष्मीमा हिनामिना भएको रकममध्ये 5 करोड 78 लाख रुपैयाँ लामिछाने पूर्व सञ्चालक रहेको गोर्खा मिडियामा गएको अनुसन्धानबाट देखिएको थियो। काठमाडौँमा बाहिर हाजिर भए लगत्तै लामिछानेबारे थुनचेक, बहस र बयान सुरु हुनेछ। त्यसपछि उनलाई पूर्वपक्षको लागि थुनामा पठाउने, धरौटी लिने वा साधारण तारिकमा छोड्ने मध्ये एउटा आदेश आउनेछ। काठमाडौँबाट पनि छुट्ने अवस्था हुँदा अन्यथा निर्णय नभए उनलाई रूपन्देही, पर्सा र चितवन लगिनेछ। तर कास्कीमा आज हिजो उनलाई जसरी छाड्ने निर्णय भयो त्यो कारणले अहिले त्यति बेला के हुन्छ भन्न सक्ने अवस्था छैन, काठमाडौँ प्रहरीका अति अधिकृतले भने। सूर्यदर्शन सहकारी प्रकरणमा लामिछाने सँगसँगै अदालतमा उपस्थित गराएका मध्ये 7 जनालाई नै अदालतले धरोटीमा छाड्न आदेश दिएको छ। गोर्खा मिडिया नेटवर्कका तत्कालीन सञ्चालक एवं प्रबन्ध निर्देशक लामिछानेलाई 65 लाख रुपैयाँ धरोटी माग्दा अदालतले अर्का सञ्चालक छविलाल जोशीसँग 88 लाख रुपैयाँ धरोटी माग गरेको छ। सहकारीको पैसा बैंक खातामा राखेको देखिएकी लीला पछाइलाई 37 लाख र पूर्व सञ्चालक समिति सदस्य कृष्ण गुरुङलाई 1 लाख र पूर्व उपाध्यक्ष मीना गुरुङ र पूर्व कोषाध्यक्ष आरती गुरुङलाई 5-5 लाख रुपैयाँ धरोटीमा छाड्न आदेश दिएको खबर प्राप्त भएको छ। यस क्रममा उहाँलाई अहिले पोखराको सूर्यदर्शन सहकारीको बचत रकम अपचलन मुद्दामा कास्कीबाट धरोटीमा रिहा भएका राजसभा सभापति एवं पूर्व गृहमन्त्री रवि लामिछाने काठमाडौँ जिल्ला अदालतमा उपस्थित हुँदै हुनुहुन्छ। लामिछाने विरुद्ध काठमाडौँमा पनि सहकारी सम्बन्धी अर्को मुद्दा रहेकोले उहाँ आफै काठमाडौँ जिल्ला अदालतमा उपस्थित हुन लाग्नु भएको बताइएको छ। राजसभाका कार्यवाहक प्रवक्ता मनिष शाहले लामिछाने आज काठमाडौँ जिल्ला अदालतमा उपस्थित हुने जानकारी दिनुभयो। जिल्ला अदालत कास्कीका न्यायाधीश नीतिश कुमार राईको आदेशमा लामिछाने 65 लाख धरोटीमा छुटिए सँगसँगै उहाँ अब काठमाडौँ जिल्ला अदालतमा हाजिर हुन लाग्नु भएको हो। पाँचथरको मिक्लाजुङ गाउँपालिका 7 का 25 वर्षीय तेजबहादुर थेगिमको शंकास्पद मृत्यु प्रकरणको विषय सार्वजनिक भएपछि गाउँपालिका प्रमुख अमरराज माखिम विवादमा तानिनु भएको छ। गत 21 मङ्सिरमा घाइते भएका थेगिमको भोलिपल्ट मृत्यु भएको थियो। घटना सुरुमा गुपचुप थियो। थेगिमको शंकास्पद मृत्यु प्रकरणमा संलग्न भएको भन्दै प्रहरीमा जाहेरी परेपछि पालिका प्रमुख माखिम विवादमा तानिनु भएको हो। अध्यक्ष माखिम सहित 9 जना विरुद्ध किटानी जाहेरी परेको जिल्ला प्रहरी कार्यालय पाँचथरका डीएसपी कौशल कुमार बुढाथोकीले जानकारी दिनुभयो। उहाँका अनुसार घटनाको अनुसन्धानका लागि पालिका प्रमुख माखिम सहित अन्य स्थानीयको बयान लिइसकिएको छ। 21 मङ्सिरमा घाइते भएका युवकको 22 मङ्सिरमा मृत्यु भएको थियो। हतार हतारमा पोस्टमार्टम गरी शवको दाह संस्कार भएको थियो। घटनापछि मृतकको परिवार गाउँबाट विस्थापित भएको छ। शंकास्पद मृत्युपछि हतारमा गरिएको अन्तिम संस्कारले शंका पैदा गरेको छ। प्रहरीले भने घटना शंकास्पद नभई भवितव्य भएको बताउँछ। पालिका अध्यक्ष नै जोडिएपछि कोशी प्रदेश प्रहरी कार्यालय विराटनगरले भीमबहादुर दाहालको नेतृत्वमा टोली खटाएको थियो। 4 दिन घटनाको अनुसन्धान गरेर दाहाल नेतृत्वको टोली पाँचथर फर्किसकेको अवस्था रहेको छ। गाउँपालिकाका प्रमुखसँग शिकार खेल्न जाने क्रममा थेगिमको शंकास्पद मृत्यु भएको एउटा पक्षको दावी रहेको छ। सो पक्षको दावी अनुसार शिकार खेल्ने क्रममा थेगिमलाई गोली लागेको थियो, तर पोस्टमार्टम रिपोर्ट गनसुट नदेखिएको प्रहरीको भनाई प्रहरीले जनाएको छ। जे बाहिर आइरहेको छ नि त्यो टाइपको चाहिँ होइन, घटना भवितव्य देखिन्छ। छानबिनका लागि पाँचथर पुगेर फर्किएका प्रहरी वरिष्ठ उपरीक्षक दाहालले भन्नुभयो, पोस्टमार्टम रिपोर्टमा काहीँ पनि गनसुट इन्जुरी देखिएको छैन। पोस्टमार्टममा देखिएको इन्जुरीको प्याटर्न भिरबाट लडेको देखिएको दाहालले बताउनु भएको छ। लडेको भनिएको ठाउँमा ठूलो भिर छ, भिरमा उसको मृतकको गमबुट पनि देखिएको छ। उहाँले भन्नुभयो, शिकार खेल्न गएको भन्ने काहीँ कतै पुष्टि हुँदैन। अरिङ्गालको घार काट्न गएको हो कि जस्तो देखिएको उहाँले बताउनुभयो। अरिङ्गालको घार देखिन्छ, शिकार खेल्न गएको पुष्टि हुने आधार छैन उहाँले भन्नुभयो। पालिका प्रमुख घटनास्थलमा छैनन्। टेक्निकल्ली, फिजिकल र लोकलसँग कुरा गर्दा पनि गएको देखिँदैन। प्रमुख सहित शिकार खेल्न गएका टोलीले घोरल मारेर कन्याटारमा ल्याएर पकाउन लगाएको र माखिमसहित केही व्यक्ति इमर्जेन्सी छ भन्दै हिँडेको पीडित पक्षको दावी छ, तर त्यो विषय पुष्टि नभएको प्रहरी वरिष्ठ उपरीक्षक दाहालले बताउनुभयो। हामीले धेरै एंगलबाट हेऱ्यौं, तर शिकार खेल्न गएको पुष्टि हुँदैन, तर मान्छे भिरबाट लडेको चाहिँ पुष्टि हुन्छ उहाँले भन्नुभयो। थप अनुसन्धान जारी छ। 21 गतेको घटनापछि घाइते भएका युवकलाई उर्लाबारी ल्याइएको थियो र 22 गते दिउँसो 2 बजे उर्लाबारी स्थित मंगलबारी ट्रमा सेन्टरमा पोस्टमार्टम भएको थियो भने परिवारका सदस्यले भने 21 पुसको घटनाको विषयमा 22 पुसमा मात्रै जानकारी पाएका थिए। घटनामा गनसुट देखिँदैन, भिरबाट लडेको देखिन्छ। अनुसन्धानमा खटिएको प्रहरी स्रोतले भन्यो, भिरबाट लडेको हो या लडाइएको हो भन्ने विषय चाहिँ अनुसन्धान भइरहेको छ। नेकपा माओवादी केन्द्रबाट प्रमुखमा निर्वाचित भएका गाउँपालिका अध्यक्ष माखिम आफू शिकार खेल्न नगएको दावी गर्नुहुन्छ। युवक घाइते भएको थाहा पाएपछि उपचारमा लैजान आफूले समन्वय गरेको उहाँको भनाइरहेको छ। मसँग लाइसेन्सवाला बन्दुक छ, त्यसलाई देखाएर राजनीतिक प्रतिशोध साधियो माखिमले भन्नुभयो। मङ्सिर 23 गते हाम्रो पार्टीको कार्यक्रम थियो, त्यही कार्यक्रमको तयारीमा भएको बेला कुरा आएपछि उपचारमा लैजान समन्वय गरिएको हो। थेगिमको शंकास्पद मृत्युपछि उनको गर्भवती श्रीमती सहित परिवार घरबाट विस्थापित भएको छ। गाउँबाट विस्थापित भएपछि मृतकी श्रीमती र बुबा मृतकी दिदी विष्णुमायाको झापा स्थित घरमा बसेका छन्। पाँचथरका डीएसपी बुढाथोकीले घटनापछि घरमा बस्दै आएका बुबा र उनको श्रीमतीले घरमा ताला लगाएर आफन्तकोमा गएको जानकारी दिनुभयो। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले धेरै लडाईँ लड्न बाँकी रहेको प्रतिक्रिया दिनुभएको छ। धरोटीमा रकम बुझाएर थुनामुक्त भएपछि भिडियो सन्देश मार्फत लामिछानेले यस्तो बताउनु भएको हो। मैले बोल्ने समय आएपछि नबोल भने पनि बोलाउला उहाँले भन्नुभयो। धेरै लडाईँ लड्न बाँकी रहेको छ। उहाँले न्याय प्रणालीप्रति विश्वास बढेको पनि बताउनु भएको छ। न्यायाधीशप्रति विशेष आभारी छु। न्याय प्रणालीप्रति विश्वास गर्ने असाध्यै ठाउँ प्राप्त गरेकोमा धेरै धेरै धन्यवाद। उहाँले आफूलाई माया गर्ने सबैलाई धन्यवाद समेत व्यक्त गर्नुभएको छ। विपक्षी दलहरू संविधान संशोधनको एजेन्डाबारे छलफलमा जुटेका छन्। प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्र र नेकपा एकीकृत समाजवादीका शीर्ष नेताहरूबीच बिहिबार सिंहदरबारमा संवाद भएको थियो। सिंहदरबारमा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड, नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल सहित नेताहरूबीच भेटवार्ता भएको थियो। भेट नियमित रहेको र भेटमा समाजवादी मोर्चाको सक्रियता र संविधान संशोधनको एजेन्डाबारे सम्बन्धमा छलफल भएको माओवादी केन्द्रका महासचिव देव गुरुङले जानकारी दिनुभयो। सरकारले संविधान संशोधन गर्ने भनिरहेको छ। यो विषयमा विपक्षी दलहरूका बीचमा छलफल हुन थालेका छन्। बिहिबारको हिजोको भेटमा पनि यसै अन्तर्गत भएको हो, महासचिव गुरुङले भन्नुभयो। पूर्व राजा ज्ञानेन्द्र शाहले 303औं पृथ्वी जयन्ती तथा राष्ट्रिय एकता दिवसको अवसरमा 12 मिनट लामो भिडियो सन्देश दिनुभएको छ। जारी भिडियो सन्देशमा पूर्व राजा शाहले नेपाल राष्ट्रका निर्माता श्री 5 बडा महाराजधिराज पृथ्वीनारायण शाहको स्मृति तथा राष्ट्रिय एकता दिवसको उपलक्ष्यमा देशवासीलाई शुभकामना दिनुभएको छ भने 27 पुसमा पृथ्वी जयन्ती पर्दछ। पूर्व राजा शाहले नेपाल राष्ट्र निर्माणको पृष्ठभूमि चर्चा गर्दै भिडियो सन्देश दिनुभएको छ। विश्व साम्राज्य कसैको अधीनमा थियो। संसारमा अधिकांश देशले औपनिवेशिक नियति भोग्दै थिए। थुप्रै साना देशहरूले अस्तित्व र पहिचान गुमाउँदै गर्दा साम्राज्यका आँखै अघिल्तिर एउटा देश खडा गर्नु सानो चुनौती थिएन। पृथ्वीनारायण शाहले तितरबितर भएर छरिएको ससाना सानो भूखण्डमा विभक्त भएको नेपाललाई ठूलो प्रयासबाट एक सिङ्गो र सबल राष्ट्र दिएको पूर्व राजा शाहको वक्तव्यमा भनिएको छ। शाहले राष्ट्र निर्माता पृथ्वीनारायण शाहको उक्त एकताको भूगोल मात्रै नभई विविधता र सामाजिक समन्वयको कडी भएको समेत बताउनु भएको छ। सरकारले गत वर्ष भदौमा किशोरीहरूलाई पाठेघर मुखको क्यान्सर विरुद्ध एचपीभी निशुल्क दियो। साथै प्रदेशका केन्द्रीय अस्पतालहरूमा 14 वर्ष पूरा भएका र 15 वर्ष नकाटेका 10,000 किशोरीहरूलाई एचपीभी खोप दियो। त्यसबेला उक्त खोप दुई मात्रामा दिएको थियो। तर विश्व क्यान्सर दिवसको अवसर पारेर आगामी 22 माघदेखि सञ्चालन हुन लागेको एचपीभी खोप अभियान भने एक डोज मात्रै दिने भएको छ। विरुद्ध यस क्रममा विश्व स्वास्थ्य संगठनले पाठेघर मुखको क्यान्सर विरुद्ध 3वटा खोपलाई मान्यता दिएको छ, जसमध्ये नेपालमा दिन लागेको खोप चीनमा बनेको सिकुलिन ब्रान्डको हो। गत भदौमा पनि सिकुलिन ब्रान्डको खोप दिएको थियो। तर यसपटक किन खोपको डोज घटाइयो भन्ने प्रश्नमा बाल स्वास्थ्य तथा खोप शाखा प्रमुख रहेका डाक्टर अभियान गौतमले नयाँ अनुसन्धानमा खोप सल्लाहकार समितिको सुझावमा खोपको मात्रा घटाइएको बताउनु भएको छ। एक डोजले पनि पूर्ण रूपमा काम गर्ने अनुसन्धानले देखाएको उहाँको भनाइरहेको छ। इलामको सूर्योदय नगरपालिकामा जिल्ला स्तरीय उन्नत प्रविधियुक्त पशुपालन तालिम सम्पन्न भएको छ। प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना कार्यान्वयन इकाइ इलामको आयोजनामा 3 दिने तालिम आयोजना भएको हो। परियोजना इलामको सूर्योदय नगरपालिका र रोङ गाउँपालिकामा गाईजोन कार्यक्रम सञ्चालन गर्दै आएको छ। काठमाडौँमा बसेर सक्रिय पत्रकारिता गरिरहनुभएका युवराज गौतम सम्मानित हुनुभएको छ। नेपाल ज्योतिष परिषदको 27औं वार्षिक उत्सव समारोहको अवसर पारेर गौतमलाई सम्मान गरिएको हो। नेपाली कला, संस्कृति, धर्म एवं पर्यटन क्षेत्रको प्रवर्धन एवं संस्थागत सहयोगमा पुर्याए बापत गौतम लगायत विभिन्न विधाका व्यक्तिहरूलाई सम्मान गरिएको छ। निशान पदयात्रा हिजो साँझ दोस्रो दिन इलामको माइजोगमा गाउँपालिका 4 हात्तीटारमा पुगेर बास बसेको छ। सूर्योदय नगरपालिका 4 मा पर्ने नेपाल भारत सीमा क्षेत्रबाट सुरु पदयात्रा हात्तीटारको खलङ्गा आइपुगेको हो। पहिलो दिन पदयात्री 26बाट सूर्योदय नगरपालिका 11 पुनेडाँडामा बसेको थियो भने करफोक पुनेडाँडाबाट औपचारिक उद्घाटन भएपछि हिजो साँझ माइजोगमा 4 स्थित माईस्थान मन्दिर भएर यात्री हात्तीटारमा बास बसेका छन्। यस क्रममा अध्यक्ष माइजोगमाई गाउँपालिका अध्यक्ष कुशबहादुर थेबेलाई निशानको झण्डा हस्तान्तरण गरिएपछि यात्रा माइजोगमाईमा प्रवेश गरेको थियो। पदयात्रामा नेपाली सेना, सशस्त्र प्रहरी बल, जनपद प्रहरी, माइजोगमाई गाउँपालिकाका अध्यक्ष थेबे, उपाध्यक्ष प्रवीण राई लगायत जनप्रतिनिधि, राजनीतिक दलका प्रतिनिधि, समाजसेवी, विभिन्न संस्था संघ संस्थाका प्रतिनिधि लगायत स्थानीयको उपस्थिति रहेको थियो। हात्तीटार खलङ्गामा आयोजित कार्यक्रममा इलाम नगरपालिकाका मेयर केदार थापा, सूर्योदयका मेयर रणबहादुर राई, इलाम नगरका उपमेयर विष्णु लिम्बू दाहाल, नेपाली सेनाका रणशार्दुल गणका गणपति प्रहलाद घले लगायतको उपस्थिति रहेको थियो। आज उक्त टोली अब त्यहाँबाट प्रस्थान गर्नेछ इलामको माईस्थान मन्दिर इलाम सदरमुकाममा। यिनै प्रसङ्गको साथ हामी सेरोफेरोको अन्त्यमा आइसकेका छौँ। सुनेर साथ दिने तपाईँ र प्राविधिक साथी सुषमाजीलाई धन्यवाद भन्दै म राजकुमार बिदा हुन्छु। तपाईँको हरेक पल शुभ रहोस्। नमस्कार।